के भने मैले पनि ट्राफिक बोलाउनु खोजेँ।
ऊ अगाडि गएको मान्छेलाई अनि हान्ने पछाडिबाट।
बिस्तारै चल्यो, अरूले नि
ट्राफिक आउँछ छोडिदियो, अब बढी कुरै गर्ने नि यो मुला। दाइले देख्नु भएको छ स्पिड आएको।
So what's up everybody, this is your like YT and welcome to my channel Travelaholic. र केही महिना अगाडि मेरो चाहिँ एउटा सानो एक्सिडेन्ट भएको थियो, को कोलाई याद छ छैन। सो केटा यस्तो भयो, स्कुटीको हालेर यहाँ पछाडिको टपै छैन, र ड्याममा हानिदिएर थियो। सो त्यस्तो घाइते नै हुने गरी एक्सिडेन्ट भएको पनि होइन, हल्का स्कुटीमा पछाडिको टपमा हल्का ड्यामेज मात्रै भएको हो। र मैले के भनेको थिएँ भने मसँग चाहिँ केही क्लिपहरू छ भनेर भनेको थिएँ क्या, तर मसँग पुरै फर्स्टदेखि एन्डसम्म भिडियो क्लिप भएको चाहिँ होइन। एक्चुअलमा हामी चाहिँ कलेजको लागि निस्केको थियो त्यो बेला, अनि कलेजको बाटोमै थियौँ हामी।
हाम्रो कलेज यही हो कि हौ, समृद्धि राउत दिनुभयो, यो हाम्रो कलेज।
थाहा छ एकचोटि होइन। अब
अनि कलेज जाँदा जाँदै त्यो एक्कासी भएको हो र कलेज गएको भएर मैले कुनै क्यामेरा सेटअप मिलाएर राखेको पनि थिएन, अनि त्यो एकदम एक्कासी पनि भएको थियो र मेरो लागि त्यो फर्स्ट एक्सिडेन्ट थियो, मेरो कुनै पनि होइन, फर्स्ट एक्सपिरियन्स नै थियो। सो म के गर्ने के नगर्ने भनेर अल्झी पनि रहेको थिएँ। त्यही बेलामा उनीहरूले नमानेको भएर अनि आफ्नो गल्ती नमानिरह भएर हल्का फुल्का क्लिप लिएर राखेको मात्रै हो होइन। सो हामी चाहिँ कलेज निस्किरहेको थियौँ नि त होइन, अनि कलेज जानको लागि चाहिँ हामीलाई लेफ्ट टर्न लिनुपर्ने थियो क्या। अनि सुजन चाहिँ लेफ्ट टर्न लिइहाल्यो, अनि त्यसपछि पछाडि एउटा गाडी आयो क्या, पानी बोक्ने गाडी आयो होइन। अनि त्यसपछि म चाहिँ त्यो गाडी जान्छ र म लेफ्ट लिन्छु भनेर बसिरहेको थिएँ, अनि हल्का हल्का ब्रेकमा समाइरहेको थिएँ। अनि त्यही बेलामा पछाडिबाट ड्याममा आएर हान्यो होइन। अनि त्यो हान्ने बित्तिकै म राइटतिर लडिहालेँ क्या। लडेपछि मेरो खुट्टा त्यहाँ स्कुटीको त्यो जुन ह्यान्डलको बिचमा हल्का ग्याप हुन्छ नि त्यहाँ अड्क्यो क्या, खुट्टा कहाँबाट त्यहाँ छिर्यो त्यो केही पनि थाहा छैन। पछाडिबाट त्यसको बाइकले ड्याममा हानेर टप भित्र टायर छिराएको रहेछ क्या।
ऊ बिस्तारै चलाउनु पऱ्यो नि तिमी। ऊ अगाडि गएको मान्छेलाई अनि हान्ने पछाडिबाट।
बिस्तारै चल्यो, अरूले नि देख्यो होला,
थाहा मैले हेरिरहेको छु, पछाडिबाट हेरिरहेको छु।
अनि दाइ हुनुहुन्छ ल भयो त
झ्याप्पै रोकिदिनु भयो क्या।
अगाडिबाट ऊ हिँडिरहेको छ, पछाडिबाट
अब।
अगाडि हेलो,
कसरी हान्छ यार? उसले त ब्रेक हानिहाल्छ नि, अगाडि गएर ब्रेक हान्छ नि, आफू बिस्तारै हिँड्नु पऱ्यो नि।
गल्ती हो नि भाइ, कसको गल्ती हो?
गल्ती तिम्रो हो नि, पछाडिबाट हान्ने गल्ती कि अगाडिबाट हान्ने गल्ती?
तलबाट हाल्ने तपाईँ अनि
अनि उठाउन खोज्छु, उठाउनै सकेन, उठाउनै सकेन, because उसको टायर गाडेको रहेछ, उनीहरू पनि लडिरहेको थियो क्या। अनि उनीहरूको बाइकले गर्दाखेरि मैले आफ्नो स्कुटी उठाउन नसकिरहेको थियो। अनि केटाहरू आयो, उठायो, साइड लग्यो, अनि टक्क अनि कुरासुरा भयो। अनि के थियो भन्दा हल्का गल्ती मेरो पनि थियो क्या, म लेफ्टतिर पहिल्यै लेफ्ट लेनमा बसिरहनु पर्ने थियो क्या, लेनको लेफ्ट साइडमा बसिरहनु पर्ने क्या, तर म लेनको बिचमा थिएँ कि लेफ्ट जानुपर्ने मान्छे होइन, लेफ्ट साइडमा गएर बस्नुपर्ने नि त, तर म हल्का लेनको बिच बिचैतिर थिएँ क्या। अनि त्यही भएर पनि हो, हल्का गल्ती मेरो पनि थियो, अनि गल्ती उनीहरूको पनि थियो क्या। म एक्कासी आएर ड्याममा हानिदिएर हेर्नु सेर्नु छैन, साइड लाइट बालेको त छ हुन्छ नि त होइन, हल्का स्पिड स्लो गर्नुपर्ने हुन्थ्यो त होइन, त्यस्तो उनीहरूले केही गरेन क्या।
अगाडिबाट हान्ने गल्ती कि पछाडिबाट हान्ने गल्ती? तिमी पछाडि बस्ने मान्छे राम्रो हिँड्नु पऱ्यो नि।
झ्याप्पै चाहिँ अगाडि सिधा गएको
साले बाइक हेर्नु परेन भनेर तपाईँले कस्तो कुरा नबुझ्नु भयो क्या?
झ्याप्पै रोकिदिनु भयो नि त।
सायद त कसले हेर्छ त अनि?
अनि त्यही भएर गल्ती मेरो पनि छ, गल्ती तपाईँहरूको पनि छ, बरु यहीँ मिलाऊँ भनेर कुरा गरिरहेको थिएँ हामी, तर उनीहरू मानेन।
मिल्नु भने खै कुनै मिलेको
बनाइदियो, कसो गल्ती हो तेरो त बनाइनु गल्ती बनाइदिनु परिहाल्यो, अरू किन चाहियो त?
मैले पनि त्यो भने मान्नु कुरा मान्नु।
ठिक छ, त्यो कुरै भएको छैन नि बरु यार, त्यो कुरै गर्नु भएको
ए तपाईँले के भन्नु, हामीले ल के गर्ने हो बनाउने कुरामा तपाईँले के भन्नुभयो?
त्यो कुरै भएको छैन।
ट्राफिक लेभल दुईजना मिलेर
होइन, होइन, उहाँ मान्छे घाइते छ, त्यो पनि हेर्नु पऱ्यो नि।
त्यही त, भएको छ, हामीले यहाँ लागेको छ नि त।
फेरि उता मान्छे घाइते छ,
होइन कि मिल्ने खोज्यो सुन्नु
उहाँ पनि घाइते हुनुहुन्छ त, उहाँलाई झन् हानेको अनि उहाँलाई
त्यही त,
सुन्नु दाइ, सुन्नु न भाइ,
मात्रै घाइते भन्नुभयो कस्तो?
होइन हेर भाइ, होइन, जसले चाहिँ ट्राफिकको आफै ना पनि आफै मिल्नु त मिल्नै पर्छ जसरी पनि।
अनि उहाँले चाहिँ एकचोटि कुरा गर्नुभयो क्या,
मिल्न त मिल्नु पर्यो।
जसले ट्राफिकमा उता गऱ्यो भने मिल्ने त्यस्तै हो, यहाँ पनि मिल्ने त्यस्तै हो।
कहाँ बनाउँछ
घाइते उपचार हुनु पऱ्यो, मोटरसाइकल सबै सानो दुईजनाकै बन्नु पऱ्यो।
नै त्यही त। अब उहाँले चाहिँ के भन्नुभयो कि डाइरेक्ट हान्दै मात्रै गल्ती देखाउनु भयो क्या, पछाडिबाट हान्नु रहेछ भनेर त्यो
उता पछाडि हान्ने गल्ती हुन्छ नि।
तपाईँ भन्नुभयो कि भन्नु न, साइड पनि बालेको छ होइन, हर्न बजाइरहेको छ भनेपछि कस्तो
उहाँको पनि
सिसी क्यामेरा यहाँतिर छैन, सबै पोल्छ, साझा सिसी क्यामेरा सबै हटाइदियो।
होइन कसलको ड्राइभर
उनीहरू चाहिँ पुरै हामीलाई दोष दिइरहेको थियो क्या, तिमीहरू साइड लाइट बालेको छैन, तिमीहरू एक्कासी के के गर्यो, झ्याप्प ब्रेक समात्यो, साइड टर्न लिने बेलामा साइड लाइट बाल्यो, के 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 भनिरहेको थियो।
साइड लाइट पछि हाल्नुभयो क्या उहाँले, साइड लाइट पछि हाल्नुभयो क्या, साइड लाइट पछि हाल्नुभयो।
ट्राफिकलाई बोलाउनु।
तपाईँले चाहिँ अगाडि त्यहाँबाट चाहिँ दिनुपर्छ सिग्नल नि, त्यहाँबाट सिग्नल त्यो भाइले चाहिँ सही सिग्नल दिनुभएको थियो, थाहा छ?
अरे
उहाँले सही दिनुभएको थियो, तपाईँले पछि यहीँ टर्निङमै तपाईँले सिग्नल दिनुभयो, तपाईँले टर्निङमै सिग्नल दिनुभयो, अनि सिग्नल दिएर ठ्याक्कै चाहिँ स्पिड ठ्याक्कै कन्ट्रोल गर्नुभयो क्या।
अनि त्यसको पछि पछि आइरहेको छु म पछि, अनि साइडलाई बालेको थियो। कहाँ टर्निङमा सिग्नल दियो, उहाँ पछाडि टर्निङ
त्यहाँबाट साइड लाइट दिनुपर्ने नि, बाटो यहाँ छ भने त्यहाँबाट साइड लाइट दिनुपर्ने नि, ठ्याक्कै जहाँनिर इमर्जेन्सी त्यहीँनिर साइड लाइट दिए हुन्छ भने।
ऊ उहाँ पछाडि दिएन, पछाडि कस्तो उहाँबाट दिएको नि, कसले दियो पछाडिबाट दियो साइडलाई।
त्यही भएर चाहिँ अनि रिस उठिरहेको थियो र मैले भिडियो लिनु स्टार्ट गरेको कि। अनि त्यो बेला केटाहरू नभएको भए त्यहाँ म एकदम फसिसकेँ भन्थेँ कि, मतलब उनीहरू यो त्यो बाइक जसले चलाइरहेको थियो नि त होइन, त्यसलाई थाहा थियो त्यसले गल्ती गरे भनेर, त्यो चुप लगाएर बसिरहेको छ। त्यसको पछाडि बस्ने चाहिँ धेरै कराइरहेको थियो क्या। अनि त्यही बेलामा केटाहरू आएर बोलो, because मेरो पनि फर्स्ट एक्सपिरियन्स थियो, फर्स्ट टाइम एक्सिडेन्टमा परिरहेको थिएँ नि त। अनि म चाहिँ के बोल्ने के नबोल्ने भइरहेको थिएँ, म डराइरहेको थिएँ कि त्यहाँमा फर्स्ट टाइम एक्सपिरियन्स त्यस्तो होइन। अनि त्यही भएर अल्झिरहेको थिएँ। त्यही बेला केटाहरू आयो, केटाहरूले बोलो, केटाहरूले थर्कायो, बब्बाले थर्कायो। केटाहरू नभएको भए म त्यहाँ अल्झिन्थेँ होला एकछिनलाई होइन, बट गल्ती त मेरो थिएन अभियसली होइन। अनि त्यही भएर हामीले चाहिँ ट्राफिकलाई बोलाउन लाग्यौँ होइन।
ड्राइभिङ आउँछ छोडिदियो अब।
हजुर हजुर, ठ्याक्कै यहाँ पछाडिबाट हानिदिएको यस्तो मान्छे के भएको छैन, मान्छेहरू ठिक छ। उयो बाटोमा आएको थियौँ, पछाडि हानिदिनु भयो।
अनि कलसल गरेर ट्राफिक साफिक बोलायौँ। त्यसपछि ट्राफिक बुथमा गयौँ, त्यहाँ एकछिन बस्यौँ होइन। अनि मेन कुरा मलाई के रिस उठेको भन्दाखेरि त्यो जसले बाइक चलाइरहेको थियो नि त होइन, एफजे चलाउने त्यो पठाउवाला रहेछ। अनि त्यसले चाहिँ के गर्यो भन्दाखेरि पहिला चाहिँ लखर लखर हिँडेकै देखेको थिएँ मैले त्यसलाई होइन, मजाले हिँडेको देखिरहेको थिएँ, मजाले उभिरहेको थियो होइन, खुट्टामा केही घाउचोट भएको केही पनि थिएन त्यसलाई। अनि एउटा मान्छे आउँछ टक्क अनि सोध्छ कि घाउचोट भएको छ र भन्दाखेरि त्यसले छ भन्छ क्या। अनि त्यो मान्छेले ऊ यहाँ घाउ पनि लागेको रहेछ, घाउ लागेको छ भन्दैछ भन्दाखेरि त्यो मान्छेले नाटक गर्छ क्या, त्यो अयो गरेर देखाउँछ क्या, यस्तो रिस उठ्यो। अनि त्यसपछि
होइन, उहाँ मान्छे घाइते छ त्यो पनि हेर्नु पऱ्यो नि, फेरि उता मान्छे घाइते छ।
उहाँ पनि घाइते हुनुहुन्छ त, मलाई झन् हानेको, अनि मलाई मात्रै घाइते भन्नुभयो।
तर त्यस्तो गरेपछि मलाई रिस उठ्यो। अनि त्यसपछि पैसा मागेको क्या सुरुमा मैले, त्यो जे होस् हुन्छ नि खासै तिनीहरूलाई त्यो तिर्न लाउने सोच पनि थिएन क्या मेरो। जब त्यो 1000-1500को टप एउटा फेर्नलाई के के चिज गरिरहने भनेर सोचिरहेको थिएँ, बट उनीहरूले त्यस्तो गरेपछि चाहिँ मैले पैसा तिर्न लगाएको होइन। अनि त्यही हो, बुथमा गयो, अनि त्यहाँ पनि उनीहरूले मानिरहेको थिएन। त्यहाँ गएर उनीहरूले हेल्पपोस्टमा गएर त्यो औषधि ल्याएर ब्यान्डेज देखाएर के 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 गरेर के तिनीहरूले बब्बाले नाटक गरेको थियो यिनीहरूले। अनि तर हामी चाहिँ अब मेरो पनि घुँडा हल्का दुखी चाहिँ रहेको थिएँ, फेरि त्यहाँ अड्केको भएर हल्का दुखी चाहिँ रहेको थिएँ। तर खासै त्यस्तो नाटक गर्नुपर्ने केही छैन कि, केही भएकै छैन कि त्यस्तो होइन। खत्रै एक्सिडेन्ट भएको भए लमा हो भन्नलाई होइन, हल्का पछाडिको टप मात्रै गयो, हल्का 1000-1500 खर्च गरायो भने सब ठिक हुन्थ्यो क्या होइन। तिनीहरूले ओभरै नाटक गरेको थियो क्या पुरै। एकछिन तिनीहरू आयो अनि त्यहाँ उनीहरू मानिरहेको थियो, लास्टमा गएर मानिहाल्यो नि त होइन। एकछिन थर्काए केटाहरूले होइन। त्यसपछि अनि ट्राफिकले अब तिमीहरू मिलाउनु भयो मिलाऊ, होइन पनि अब हामी हाम्रो हेर्छु भन्दै थियो होइन। अनि त्यहाँ भिडियो पनि थियो क्या, त्यो भाटभटेनी अगाडि भएको भएर त्यहाँ एक्चुअलमा भएको के थियो त्यसको भिडियो पनि थियो क्या। अनि त्यही भएर पनि अब हाम्रो गल्ती खासै थिएन, त्यही भएर हाम्रो डराइरहेको थिएन, हामीले चिरमा थियो कि माको हाम्रो गल्ती खासै छैन, गल्ती तिनीहरूको हो भनेर हामी बसिरहेको हो होइन। अनि त्यसपछि तिनीहरू औषधि सौषधि ल्याएर औषधि देखाउनु थाल्यो, के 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 गर्नु थाल्यो। अनि त्यसपछि यसो बाहिर लग्यो, हल्का फुल्का यसो थर्कायो करायो हामी होइन। त्यसपछि उनीहरू मान्यो क्या, मतलब गल्ती छ अभियसली मानिहाल्छ नि होइन, मान्नै पऱ्यो नि होइन। अनि तै पनि अब पठाउवाला हो, पैसा छैन, यो पैसा पनि साथीसँग मागेर ल्याएको के के भन्न थाल्यो। त्यही भएर अनि ल ठिक छ हाफ पेमेन्ट गरिदिनु भनेर अनि पछि फेरि त्यो के कराइरहने भनेर अनि हल्का हाफ पेमेन्ट गराएर टप सप फेरेर सोरुममा गएर टप फेरेर आएर।
1500 जति लाग्छ भने होइन यो टपको।
अनि अरू के के चार्ज छ कि अरू?
अनि फिटिङ चार्ज जस्तै 200-300 लाग्ला धेरैमा।
दुई तिन सय लगभग खाना भने 1800-1900
17 17
2000 पनि लाग्छ नि।
2000 लाग्यो है थियो।
This is our पछाडिको टप।
के मान्नु लाग्छ?
फेरि एक महिनापछि हालिदिनु। के गर्नु त, अब गइसक्यो यार ल्याम्मै, अस्ति अगाडिको ल्याम्म, आज पछाडिको ल्याम्म।
यो भित्र दिनु है, यो भित्र दिनु, यहाँ एउटा साइन गरिदिनु।
हजुर मेरो सक्यो केटा हो, फेरि नयाँ हालियो है, नम्बर प्लेट चाहिँ चेन्ज गर्नुपर्छ अब। ए हो पछाडिबाट ड्याङ हानिदिएर हो यार। सो त्यही हो, खासै केही भएको छैन, पछाडिको टप हल्का मात्र उडेको, त्यो टप फेरि हालियो होइन। अनि जे होस् होइन, आफू चलाउँदाखेरि केयरफुल भएर चलाउनुपर्छ होइन। अनि आफ्नो गल्ती छैन भने डराउने होइन क्या, भिडियो ल्यायोस्, ट्राफिक आओस्, त्यसले मान्छे बोलाओस्, केही मतलबै छैन क्या। आफ्नो गल्ती छैन भने डराउने होइन केटा है। जस्ट आफू प्रपर चलाऊ होइन, आफ्नो तर्फबाट मिस्टेक हुनु हुँदैन, त्यही हो केटा। आफ्नो तर्फबाट मिस्टेक छैन भने कोहीसँग डराउनु पर्दैन क्या, त्यही हो। So moral of the day, if there is no your fault, make other fault fall. So moral of the day होइन, आफ्नो गल्ती छैन भने केटा हो कहिले डराउनु हुँदैन है त। This is it for today है। सो यो चाहिँ हल्का अब केटाले धेरै मागे भएर मात्र पठाएको बनाएको भिडियो हो है। सो मैले चाहिँ केही छैन, अब नेक्स्ट भिडियोहरू आउँदैछ, दुई तिनवटा भिडियोहरू। सो